घरेलु सङ्गतिको महत्त्व अर्थात् घरको बैठक कोठामा बसेर सङ्गति गर्ने कुराको अर्थ क्या, अर्थपूर्ण सङ्गति। त आजको टपिकको नाम हो घरेलु सङ्गतिको महत्त्व। र म पहिलो सामुएल 20 अध्यायको 21 भन्दा पनि बढी म माथि कहाँबाट पढ्छु भने 14 पददेखि पढ्नु पर्यो। पहिलो सामुएल 20 अध्यायको 14देखि लिएर तल 23 पदसम्म पढ्नु पर्यो। आज लामै पढ्नु पर्यो। म बाँचुन्जेल परमप्रभुले इच्छा गर्नुभए चाहिँ तपाईँ मेरो विश्वासी मित्र हुनुहुन्छ भनी मलाई थाहा छ। औ म मरे भने पनि तपाईँ मेरो घरानाप्रति सधैँ श्रद्धा देखाउनुहुन्छ भनी म जान्दछु। जब परमप्रभुले पृथ्वीबाट दाउदका सबै शत्रुहरूलाई पन्साइसक्नुहुनेछ, यदि त्यसबेला उहाँको घराना मेरा मित्र रहेनन् भनेदेखि परमप्रभुले उहाँदेखि लेखा लिउन्। तिनीप्रतिको आफ्नो प्रेमको कारणले जोनाथनले दाउदसँग आफ्नो बाचा फेरि बाँधे, किनभने तिनले उनलाई आफैलाई झैँ प्रेम गर्थे। तब तिनले दाउदलाई भने, भोलि औँसी हो, तपाईँको स्थान खाली देखेर तपाईँ हुनुहुन्न रहेछ भनी थाहा हुनेछ। यसकारण भोजको बेलुकी लुकेको ठाउँमा तेस्रो खेप जानुहोस् र त्यहाँ धिस्कुरोको छेउमा बसिरहनुहोस्। जब कुनै निशानामा ताकेर हानेको जस्तै गरी म 3वटा काँड हान्नेछु, तब म मेरो केटालाई ती काँडहरू खोज्न पठाउनेछु। यदि मैले त्यसलाई हेर काँडहरू तेरो पल्लोपट्टि छ, टिपेर ले भने तपाईँ आफू लुकेको ठाउँदेखि निस्केर आउन सक्नुहुन्छ। म शपथ खाएर भन्दछु, तपाईँ कुशल रहनुहुनेछ, किनभने तपाईँलाई कुनै हानि हुने छैन। तर यदि मैले त्यस केटालाई हेर काँडाहरू तेरो पल्लोपट्टि अझै पर छन् भनेदेखि परमप्रभुले तपाईँलाई जानु नै भन्नुभएको रहेछ। हामी दुईका बिचमा गरेका बाचा बन्धन सदा सर्वदै कायम रहुन् भन्ने कुरामा परमप्रभु साक्षी हुनुहुनेछ। र यो चाहिँ पहिलो सामुएल 20 अध्यायको 14देखि लिएर 23सम्म पढ्दाखेरि यहाँ जोनाथन र दाउदको भेटघाटको कुराहरू छ। दुई भाइले ढाड हेरेको छैन, फेरि यहाँ अनुहार हेरेको छ नि, आँखामा आँखा जुझाएको छ। अनि यसरी एउटाले अर्काको निधार हेरेको छ, एउटाले अर्कोलाई सिधा हेरेर सँगसँगै बातचित गरेको छ। एउटा मात्रै बोलेको बोलेकै बोलेको बोलेकै त्यो सुगा जस्तो बोलेको छैन है, फेरि दुईजना सँगसँगै पालो पालो बोलेको छ, उछिन्दै बोलेको छैन नि, फेरि पालो पालो टर्न वाइज भन्छ नि, हो त्यस्तो गरेको छ हौ। अनि यो चाहिँ अब खेतबारीमा भेट्यो भनेर यसलाई चाहिँ सङ्गति होइन भन्ने भन्न मिल्दैन फेरि। यहाँ 2000 मान्छे छैन रहेछ, दुईजना मात्रै रहेछ। र यो उनीहरूको व्यक्तिगत कुरा हो है, भन्नु मिल्दैन है फेरि। भेट भनेको भेटघाट नि, भेटघाट। त त्यसले गर्दाखेरि महत्त्वपूर्ण भेटघाट है। त यहाँ फेरि कस्तो भेटघाट भन्दा विश्वासी मित्र अरे, फेरि 14 पदमा विश्वासी मित्र भनेको चाहिँ फेरि श्रद्धा देखाउनु पर्ने कुराहरू पनि रहेछ है यहाँ त भेटघाटमा त। पछाडिबाट कर्दले हिर्काउनु, दाउ पऱ्यो भने कोखामै घोस्नु भन्ने कुरा लेखेको छैन यहाँ। अनि साँचो प्रेमको कुराहरू भएको कारणले बाचा पनि बाँधेको कुराहरू छ, अनि सल्लाह दिएको कुराहरू छ। र भनेपछि सङ्गति चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरि नम्बर 1 भेटघाट गर्न सकिन्छ, नम्बर 2 लेनदेन गर्न सकिन्छ, नम्बर 3 शिक्षाको आदान प्रदान गर्न सकिन्छ। त यो भेटघाट गर्न सकिन्छ भनेको चाहिँ के हो त भन्दाखेरि सङ्गति भनेको त भेटघाट त रहेछ त। भेटघाट एउटाले अर्कोलाई छेउमै जानु, नजिकमै जानु, अनि उसको शरीरमा पसिना मात्रै छ कि दुबईबाट ल्याएको एकदमै दामी सेन्ट पनि लगाउनु भ्याएको छ कि छैन, फेरि दुबईबाट ल्याएको सेन्ट कति पर्यो होला, अनि जतिसुकै परे पनि दाम चाहिँ नसोध्नु होला, बिचराले पनि बल्ल बल्ल लगाएको होला, पहिला लाउनु पाएन होला नि त, अहिले लगाएको होला। त त्यसले गर्दाखेरि यहाँ घरेलु सङ्गतिको महत्त्व बारेमा।
परमेश्वरले केही प्रकाश ल्याउन चाहनु भएको कारणले नि यहाँ वास्तवमा त सङ्गति भनेको त भेटघाट रहेछ नि त। नजिकमै गएर पो भेटघाट हुन्छ त, आम्ने सामने अनुहार हेराहेरी गऱ्यो भने पो भेटघाट हुन्छ त। भेटघाट गर्दाखेरि फेरि त्यो पुरानो स्टाइलको चर्चमा एउटाले चाहिँ माथि कसैले पनि नभेट्ने ठाउँमा गएर काठको एउटा मञ्चको पछाडिपट्टि उभिनु, अनि अर्को अरूहरू चाहिँ कडा न कडा लामो न लामो बेन्चहरूमा बसेर एकदमै कोही कोही चाहिँ लुक्दै मोबाइल पनि खेलाउँदै अनि साथीलाई चिमोट्दै माथिबाट भनेको कुरा बिर्सिँदै गर्ने, त्यसलाई चाहिँ भेटघाट भन्दैन फेरि। त्यो स्टाइल चाहिँ बाइबलीय होइन क्या। बाइबलीय साँच्चै नै सङ्गति नै गर्ने हो भने त आम्ने सामने नै हुनुपर्छ। सकभर त गोलो बस्नुपर्छ। हामी समानताको कुरा चाहिँ गर्ने, व्यवहारमा चाहिँ समानता नलेखाउने। अनि र यस कारणले गोलो बस्यो भनेदेखि चाहिँ को ठुलो को सानोको कुरै आएन नि। गोलो बस्यो भने नि अनि को प्रेसिडेन्ट को सेक्रेटरी को ट्रेजरर भयङ्कर हुने त कुरै आएन नि। गोलो बस्यो भने सबै बराबर हो नि। ख्रीष्ट येशूको रगतले सबैलाई बराबरै धोएको होइन र। त त्यसले गर्दाखेरि यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने को प्रेसिडेन्ट को सेक्रेटरी को ट्रेजरर को भयङ्कर होइन कि कसको हृदयभित्र चाहिँ गहिरो प्रेम छ र सबैलाई समानताको दृष्टिले हेर्ने सक्ने आँखा चाहिँ चिलको जस्तो कसको छ, लाटकोसेरोको जस्तो आँखा होइन के चिलको जस्तो क्या, एकदमै तिखो न तिखो आँखा भनेर त्यो यशायाको पुस्तकमा लेखेको छैन हो, त्यो कुरा गरेको नि। त त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई एकदमै सहायता पुर्याउनु है। र यस कारणले परमेश्वरलाई धन्यवाद होस्। विशेष गरिकन यसलाई चाहिँ म भेटघाटको सङ्गति मात्रै नभनेर, अब भेटघाट भइसकेपछि त जसको घरमा भेट्यो त्यहाँ चिया त पाक्नै पर्यो, कफी त बनिनै पर्यो। चिया खाँदैमा त एकदमै डिस्टर्ब हुन्छ भन्ने छैन नि। कफी खाँदैमा डिस्टर्ब, कफी खाएपछि त के को डिस्टर्ब, झन् सङ्गति बढ्छ होइन र। अनि र अब भेटघाट गर्नु बित्तिकै फेरि ख्रिस्टीय भजन खोलिहाल्नुपर्छ, भेटघाट गर्नु बित्तिकै त्यो कालो बाइबलको चेन खोलिहाल्नुपर्छ, यसो दुःख सुखको कुरा गर्नुपर्छ कि पर्दैन हो? घरको मामला हो नि त, घरको मामला, घरमा अन्त सुखै सुख मात्रै हुन्छ र दुःख हुँदैन? दुःख सुखको गफ गर्नुपर्छ कि पर्दैन? तपाईँको ठुलो छोरा को हो, सानो छोरी को हो, कता गएको छ, अनि कुन गाउँमा गएको छ, र नाता नातिनी कुन स्कुल पढ्दैछ, र अहिलेको तपाईँको स्थिति के छ भनेर यसो दुःख सुखको कुराहरू गर्नुपर्छ कि पर्दैन, गफ गर्नुपर्छ कि पर्दैन? त्यो चाहिँ के सङ्गति होइन? दुःख सुखको सङ्गति गर्नु चाहिँ सङ्गति होइन। मुढामा बसेर घाम तापेर यसो गफ गर्नु चाहिँ सङ्गति होइन र। जति सङ्गति गर्यो त्यति नजिकको हुन्छ होइन र। अनि यदि सल्लाह नै चाहियो र परामर्श चाहियो भने अलिक जान्ने मान्छेले, नजिकको मान्छेले सल्लाह दिँदा हुन्छ कि हुँदैन? यहाँ त जोनाथनले त सल्लाह पो दिएको छ त, अन्त यहाँ त परामर्श पो दिएको छ त, यहाँ समस्याको त समाधान पो निकालेको छ त, यहाँ समस्यामाथि समस्या, झमेलामाथि झमेला कहाँ थपेको छ? त्यसलाई कहाँ सङ्गति भन्छ हौ? समस्याको समाधान। अब भुइँभरि चिउरा छरेको छ, कुचो पर छ, गफ गरेको गरेको हुँदैन। पहिले चिउरा मुराई भुजा भुइँभरि छरेको छ कि कुचो टिपेर ल्याएर पहिले बढालेर कुरा गरौँ न यहाँ। यसले गर्दाखेरि हाम्रो जीवनमा त्यस्तो जीवनमा चिउरा छरिएको कुराहरू, मुरै छरिएको कुराहरू, भुजा छरिएको कुराहरू, लथालिङ्गै भएको कुराहरू, अस्तव्यस्तताको कुराहरूले पो यहाँ जिन्दगी अगाडि बढ्न दिएको छैन। त्यो हटाउने उपाय गर्नु पो सङ्गति होइन र। सङ्गति भनेको त्यो एकदमै ख्रीष्ट मेरा मुक्तिदाता हुन् भनेर भजन गाउनु मात्रै त सङ्गति होइन त। सङ्गति भनेको त नि हाम्रो अगाडिपट्टि मुढा तिर्सेको छ कि मुढा उचालेर अलिकति साइड लगाइदिनु पो सङ्गति त। हाम्रो जीवनमा अलिक अप्ठ्यारो कुराहरू छ नि, मनको बह कसैलाई नकह भन्ने स्थिति छ नि त प्रत्येकको, प्रत्येक घरमा त्यस्तै त हो। हो त्यस्तो कुराहरू पनि गरौँ न, दुःख सुखको गफहरू पनि हुनुपर्छ, सल्लाहको कुराहरू हुँदैन, परामर्शको कुराहरू हुँदैन। हो त्यो चाहिँ जरुरी छ है। यो दिनहरूमा विश्वासीहरू भेट्नु बित्तिकै एकदमै भजनकै कुरा मात्रै गरिबस्छ, जागृतिकै मात्रै कुरा गरिबस्छ। होइन होइन, पहिले त दुःख सुखको कुरा पनि गरौँ न, किनभने हाम्रो परमेश्वर चाहिँ नि तिमीहरूको आँखाबाट आँसु पुछिदिन्छु ल भन्ने परमेश्वर मात्रै हो। म एकदमै एलियाको जीवनमा आगो झारेको जस्तो तिमीहरूको जीवनमा झारिदिन्छु ल मात्रै होइन नि, आँखाको आँसु पनि पुछिदिन्छु ल भन्नुहुने परमेश्वर हुनुहुन्छ नि त हामीसित। हो यो कुरा गरेको क्या। यसलाई चाहिँ इङ्ग्लिसमा इमोसनल टच पनि भन्दो रहेछ नि त, इमोसनल सपोर्ट पनि भन्दो रहेछ नि त। भावनात्मक क्या, प्राणभित्र तिनवटा चिज छ अरे नि त, मन, भावना, इच्छा। अनि भावना चाहिँ नि सबैभन्दा कोमल हुन्छ अरे, रुवाभन्दा पनि कोमल हुन्छ अरे नि त। हो त्यो कुराहरू चाहिँ नि जरुरी रहेछ कि, त्यसले गर्दाखेरि हो त्यसो पनि गरौँ न, दुःख सुखको कुराहरू पनि गरौँ न भन्ने कुरा नि। अनि त्यो कुरा चाहिँ कहाँ सम्भव छ त भन्दाखेरि त्यो त फेरि अब लामो न लामो चर्च हलमा हुँदैन रहेछ है त्यस्तो त। त्यो त फेरि अडिटोरियममा हुनु सम्भव छैन नि फेरि, त्यहाँ त 60,000 70,000 मान्छेहरूको होहल्ला मात्रै छ है, ठेलाठेल छ, कोही कोही त कुल्चिएर पनि मार्ने बेर गर्दैन नि फेरि। त त्यसले गर्दाखेरि त्यो क्याथेड्रलमा, ठुलो न ठुलो हलमा, ठुलो कन्भेन्सनको भिडमा त्यो सङ्गति सम्भव हुँदैन है। त्यो दुःख सुखको कुरै गर्नु हुँदैन त्यहाँ, सबै होहल्ला गर्नुको लागि मात्रै आएको, त्यहाँ अरूको दुःख बुझ्नुको लागि आएको होइन। त त्यसले गर्दाखेरि त्यहाँ त सम्भव छैन, घरेलु सङ्गतिमा मात्रै यो कुरा चाहिँ सम्भव छ। त्यसले गर्दाखेरि होला हौ यो पहिलो कोरिन्थी 16 अध्यायको 19 पदमा मलाई यो पढ्नु मन पर्यो। एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्, अक्विला र प्रिस्किला र तिनीहरूका अडिटोरियममा लेखेको छैन हो। अक्विला र प्रिस्किला तिनीहरूका स्टेडियममा लेखेको छैन हो। अक्विला र प्रिस्किला तिनीहरूका क्याथेड्रलमा लेखेको छैन हो। तिनीहरूको ठुलो न ठुलो ग्राउन्डमा एकदमै लहर लहर बसाएको बेन्चीमा लेखेको छैन हो। अक्विला र प्रिस्किला तिनीहरूका घरमा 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 भएको मण्डलीले प्रभुमा तिमीहरूलाई धेरै धेरै सलाम पठाएका छन् पो लेखेको छ। यसकारण अलिक ध्यान पुर्याउँला। हामी यो घर भनेको चाहिँ के हो? घर भनेको चाहिँ अलिक सुविधाजनक ठाउँ हो नि त। घर भनेको घरै हो। जतिसुकै होटलमा खाए पनि, जतिसुकै रेस्टुरेन्टमा गए पनि, जतिसुकै लजमा न्याम न्याममा सुते पनि वास्तवमा त आफ्नै घरमा जतिको सन्चो त कहाँ हुन्छ हो। त्यसले गर्दा घर भनेको घरै हो नि त। हो यो घरमा भएको सङ्गति चाहिँ नि शक्तिशाली है, क्याथेड्रलमा भएको सङ्गति भन्दा, लामो न लामो भिडको चर्च भन्दा, एकदमै अडिटोरियमको भिडभन्दा, मेलामा भन्दा घरमा भएको नि एउटा कसलाई हेर्नु पनि भ्याउँछ, एउटा कसलाई सुन्नु पनि भ्याउँछ। हो यो भनेको भेटघाट गर्न सकिन्छ नि त त्यहाँनिर। त त्यसले गर्दाखेरि मैले अहिले पढेँ नि पहिलो कोरिन्थी 16 अध्यायको 15 पदमा मात्रै कहाँ लेखेको छ र, रोमी को 16 अध्यायको 5 पदमा पनि पो त्यही लेखेको छ है। औ तिनीहरूको घरमा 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 भएको मण्डलीलाई सलाम भनिदेऊ। मेरो प्रिय इपिनितसलाई जो ख्रिस्टको निम्ति एसियाको पहिलो विश्वासी हुन् सलाम भनिदेऊ। घरमा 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 भएको मण्डलीलाई भनेपछि घरमा पनि मण्डली सुरु हुन सक्दो रहेछ त, घरमा पनि भजन हुन सक्दो रहेछ त, घरमा पनि भेटघाट हुन सक्दो रहेछ त, घरमा पनि दुःख सुखको कुरा हुन सक्दो रहेछ त, घरमा पनि विश्वासीहरू भेटघाट हुन सक्दो रहेछ त, घरमा पनि अँगालो मार्न सक्दो रहेछ त, घरमा पनि चिया बनाउँदै कफी बनाउँदै सङ्गति गर्न सक्दो रहेछ त, भेटघाट गर्न सक्दो रहेछ त, एउटा अर्काको दुःख सुख तपाईँ हस्पिटल कति दिन पो बस्यो भनेर सोध्न सकिँदो रहेछ त। ए अहिले तपाईँको छोरा हस्पिटलमा छ, लु तिन चारजना गएर यसो भेटौँ न त, उसलाई के कसो पर्दो रहेछ, एहे हो र, यसो सबैले एक एक हजार निकालेर दिने काम कुरो गरौँ न त भनेर पनि भन्नु सक्दैन रहेछ नि त। यसो कुरा बुझिसकेपछि त दुःख सुखको कुरा गऱ्यो भने पो को हस्पिटलमा छ, को आइसियुमा पसेको छ, अनि कसलाई भेट्न जानुपर्छ, कसलाई पैसा रुपियाँको खाँचो परेको हो, कसलाई मलमपट्टिको खाँचो परेको, त्यो त एकदमै गफसप गरेपछि मात्रै पो थाहा हुन्छ है। त्यो ताली बजाउँदैमा थाहा हुँदैन है, खैँजडी छ्यार बजाउँदैमा थाहा हुँदैन है। त्यो कुराहरू चाहिँ एकदमै पुलपिट ठटाएर बरु काठ भत्किन्छ होला, कसैको दिल यहाँ भत्किएको थाहा हुँदैन। यसले गर्दाखेरि चाहिँ यो घरेलु सङ्गति भयङ्कर महत्त्वपूर्ण है। किन भनेदेखि अब कुरा चाहिँ यहाँ के हो भने, तर भेटघाट मात्रै होइन है, भेटघाट मात्रै होइन, परमेश्वरको वचनमा भेटघाट मात्रै भनेको छैन नि। फेरि परमेश्वरको वचनमा त आर्थिक सङ्गतिको कुरा पनि गरेको छ है, आर्थिक सङ्गतिको कुरा पनि गरेको छ है। गलाती 6 अध्यायको 10 पदमा चाहिँ के भनेको, अब मौका हुँदा नै सबै मानिसतर्फ, खास गरेर विश्वासका घरानातर्फ, विश्वासका घरानातर्फ, विश्वासका घरानातर्फ भलाइको काम गरौँ, डाङडुङ गरौँ होइन, भत्काउँ होइन, चोट पारौँ होइन, कर्दले हानौँ होइन, पछाडिबाट एउटा छुरीले घोचौँ होइन, त्यसको बदनाम गरौँ होइन, त्यसको बारेमा विरोध गरौँ होइन, त्यसलाई निन्दा गरौँ होइन, त्यसलाई सबैले छोपेर सिरकभित्र निसासिने पाराले घाँटी नै मिनिमोटौँ होइन, त्यसलाई सङ्गति भनिँदैन है। गलाती 6:10 पदमा त भलाइ गर्नु पो भनेको छ है, भलाइ पो गर्नु भनेको छ। त यो भलाइ चाहिँ के हो वास्तवमा? यो भलाइ चाहिँ के हो त? यो भलाइ चाहिँ नि, यो भलाइ त परमेश्वर स्वयंले मात्रै भलाइ गर्न सक्नुहुन्छ नि, अनि तपाईँभित्र चाहिँ के परमेश्वर छैन त? पहिलो कोरिन्थी 3:16 पद चाहिँ त्यो कागजको खोस्टा हो, त्यो परमेश्वरको वचन होइन, परमेश्वरको मन्दिर होइन तपाईँ। परमेश्वर भलाइको परमेश्वर होइन, तपाईँभित्रै छ त परमेश्वर, भलाइको परमेश्वर तपाईँभित्र छ त, तपाईँ लेनदेन गर्न सक्नुहुन्छ नि। तपाईँ बिरामी भएको बेलामा चाहिँ अरूले हेर्न आओस् भन्ने, अरू बिमारी भएको बेलामा चाहिँ ए रहेछ त्यस्तो ए भन्ने, त्यस्तो होइन है। गलाती 6:10 पदले त्यसो भनेको होइन, त्यसो भनेको होइन। मौका हेर्नुपर्छ अरे हौ, भलाइ गर्ने पनि एउटा मौका हुन्छ अरे। के मौका त नि फेरि त्यो खोलाको 5 केजी माछा जस्तो छ है, च्याप्प समात्यो, समात्दा पनि फेरि हातैभरि तेल लगाएर माछा समात्दा हुन्छ, चिप्लेर फुत्त उफ्रिँदैन माछा। मौका हो त्यस्तो है, मौका हुँदा नै भलाइ गरिहालौँ है, मौका हुँदा नै अर्काको विरोध गर्ने होइन है, मौका हुँदा नै भलाइ पो गर्नुपर्छ भन्छ है। ख्रिस्ट येशू जसको जीवनमा चाहिँ उसले भलाइ मात्रै गर्छ। भलाइ गर्नु पो सङ्गति रहेछ त हो। सङ्गति भनेको त एका अर्कासित नजिकको अनि सङ्गति पो गर्नु रहेछ। अनि एकैजनाले गर्नुपर्छ भन्ने छैन नि त, 10जना 12जना मिलेर यसो आपद र विपदमा परेकोलाई एकदमै भेटघाट भजन गाउनु मात्रै त होइन रहेछ नि त। कोही कोही बेला दुःखको बेलामा, अभाव भएको बेलामा क्या प्रभु येशूले भन्नु भएन, मेरो ठुलो भण्डार छ, मेरो ठुलो भण्डार छ, त्यही भण्डारबाट तिमीहरूको अभाव र घटी कमी म पुरा गर्छु भनेको, स्वर्गबाट म हरङरङ झार्छु भनेको कहाँ हो? तिमीहरूभित्रै म छु अनि तिमीहरूलाई मैले कमाउने तरिका दिएको छु। कमाएको बेलामा यसो आपद र विपदमा भएकोहरूलाई यसो सम्झना गरेर, तिमीहरूको आँखा त लाटकोसेरको होइन होला नि त, तिमीहरूको आँखा त एकदमै चिलको जस्तो होइन र, त्यसले गर्दाखेरि त्यो अभावमा भएकोलाई सबै मिलेर यसो सहायता गर न भनेर परमेश्वर बोलिरहनु हुँदो रहेछ। त्यसले गर्दाखेरि दाँतबाट पसिना झार्ने कुरा होइन है, त्यो एकदमै ठुलो हृदयले, फराकिलो हृदयले, त्यो पनि परमेश्वरकै मान्छे हो र बिचरा अहिले त्यो स्थितिमा छ। अनि कुरै मात्रै गरेर हुँदैन है, उनीहरूलाई यसो हामीले विचार पनि गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि त्यसलाई चाहिँ आर्थिक सङ्गति पनि भन्दो रहेछ नि त, आर्थिक फिनान्सियल सङ्गति क्या, फेलोसिप। अनि ख्रिस्टीय भजन गाउनु मात्रै त फेलोसिप होइन रहेछ नि त। एकदमै कसले बनायो, कति दामी नि फल्ना फल्नाले गीत बनाएको गीत गाउनु मात्रै त होइन रहेछ नि त। गर्दाखेरि लेनदेन गर्न सकिँदो रहेछ, गरेको राम्रो हो पनि भन्छ सङ्गति। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। यस कारणले अब मत्ती 28 अध्यायको 20, एज्रा 7 अध्यायको 10 र प्रेरित 18 अध्यायको 26 मा चाहिँ के लेखेको, यो तेस्रो किसिमको सङ्गति रहेछ है। शिक्षाको आदान प्रदान गर्न सकिन्छ, यो आत्मिक कुराको सहयोग पनि पुर्याउनु पर्यो नि त। यो चाहिँ भेटघाट होइन, यो चाहिँ लेनदेन होइन, यो चाहिँ परमेश्वरको वचनको सङ्गति, यो अत्यन्तै शक्तिशाली सङ्गति हो। यस कारणले होला मत्ती 28 अध्यायको 20 पदमा प्रभु येशू ख्रीष्टले आशा गरेरै भन्नुभएको है, यो त प्रभु येशू ख्रीष्टले आशा गरेरै भन्नुभएको। त्यसले गर्दाखेरि मत्ती 28 अध्यायको 20 पदमा उहाँले यसो भनिराख्नु भएको छ। अब त्यो पढ्दा के हुन्छ र? जे जे मैले तिमीहरूलाई आज्ञा गरेँ तिनीहरूलाई ती सबै गर्नलाई सिकाऊ। हेर, सब दिन जगतको अन्तसम्म तिमीहरूका साथमा छँदैछु। मैले तिमीलाई आज्ञा गरेँ, सिकाऊ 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 भन्छ। यसकारण जानेको कुरा चाहिँ लुकाउनु हुँदैन रे। लुकायो भनेदेखि त कप्टी होइन नि, फेरि महाकप्टी हुन्छ है। गर्दा जानेको कुरा चाहिँ सिकाउनु भन्छ। अनि परमेश्वरको वचन सिकाउनु जतिको शक्तिशाली कुरा, एकदमै ठुलो कुरा केही होइन है, किनभने त्यो अनन्त अनन्तसम्म सहायता पुऱ्याउँछ त्यसले। त्यसले गर्दा होला प्रभुलाई धन्यवाद होस्, परमेश्वरले यस पृथ्वीमा एउटा यस्तो मान्छे पनि पठाउनु भयो नि, एउटा यस्तो मान्छे पनि पठाउनु भयो। अनि मलाई मजा लाग्छ त्यो मान्छेको नाम पढ्न पाउँदाखेरि। ओहो, मजाको कुरा चाहिँ के छ भने नि, परमेश्वरको वचनले भनेअनुसार त्यो मान्छेको नाम चाहिँ फेरि एज्रा हो नि। फेरि त्यो मान्छे एज्रा भन्छ नि, नहेम्याकै पालाको मान्छे हो त्यो त। अनि 7 अध्यायको 10 पदमा एज्राले चाहिँ के भन्दो रहेछ भन्दा, एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न औ इजरायलका धर्मविधि र धार्मिक विचार सिकाउन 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 मन दिएका थिए भन्छ। लौ, एज्रालाई त सिकाउनु पो मन परेछ। अब किन सिकाउनु मन पर्यो भन्दा उसले सिकेको छ नि त। एज्रालाई सिकाउनु किन मन पर्यो? सिकाउने वरदान छ नि त। अनि सिकाउने वरदान भएको कारणले नै उसले सिकाउनु पर्छ नि। ऊ त कप्टी हुनु त भएन नि, सिकेको कुरा त सिकाउनु पर्यो नि। एज्राले त्यही कुरा गरे है। यसले गर्दाखेरि त प्रभु येशूले सिकाऊ भन्नुभयो, एज्राले त्यति बेलाको जमानामा सिकाए। अब आजको एज्राहरू चाहिँ कुन कुन दुलोमा पसेको, कुन कुन दुलोमा पसेको, निस्कन, सिकाउन, सिकेको कुरा सिकाउन। त्यसले गर्दाखेरि त्यो अब तिमीले जानेको कुरा चाहिँ त्यो स्कुलमा, कलेजमा, युनिभर्सिटीमा, सेमिनारिजमा मात्रै सिकाउँछु भनेर तिमी पर ठुलो न ठुलो किताबहरू बटुलेर बसिराखेको छौ। यहाँ घर घरमा अब आपद र विपदहरू छ, मान्छेहरू कुरा नबुझेर, मान्छेहरू परमेश्वरको वचन नबुझेर, कोही कोही चाहिँ एकदमै परमेश्वरको वचनदेखि बाहिरको मानिसहरूलाई पनि एकदमै वचनको मोह जस्तै खाएर चाटेर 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 बिख खाएको पनि थाहा हुँदैन है। झुटा शिक्षामा यति बिग्र मान्छेहरू गइसकेको छ। तपाईँ बाइबल कलेजको प्रिन्सिपल र ठुला ठुला मानिसहरू चाहिँ एक ठाउँमा यहाँ सिक्न आओस्, त्यसपछि सिकाउँछु भनेर गर्दा गर्दा यहाँ त गामराङ घुमराङ कतिजना त कहाँ कहाँ पुगिसक्यो है। त्यसले गर्दाखेरि बाइबल जान्दछु भन्ने मान्छेहरू चाहिँ फुत्तै निस्क है त्यो दुलोहरूबाट, त्यो बाइबल कलेजको दुलोहरूबाट निस्क, चुपचाप यहाँ गाउँ गाउँमा आऊ न, यहाँ सिक्छु भनेर यहाँ गाउँभित्र छ, त्यहाँ ठुलो मेट्रो सिटीमा कहाँ छ, छैन नि हो। त्यसले गर्दाखेरि पनि अब जान्दछु भन्नेले जान्दछु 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 भन्दै त्यो सुगा जस्तो रटेर कहाँ हुन्छ हौ। यहाँ जान्दछु भनेर हुँदैन, जान्ने मान्छेले त सिकाउनु पो पर्यो हौ। यो फेरि सित्तैमा सिकाउनु पर्यो है, यहाँ सित्तैमा सिकाउनु पर्यो है, सित्तैमा सिकाउनु पर्यो, किनभने तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ भनेर भनेको छ कि। त्यसले गर्दा नि यो प्रेरित 18 अध्यायको 26 पदमा चाहिँ के भनेको, औ तिनले निर्धक्कसँग सभाघरमा बोल्न थाले, तर तिनले बोलेका सुनेर प्रिस्किला र अक्विलाले तिनलाई आफूहरूकहाँ ल्याए र परमेश्वरको मार्गको अर्थ झन् प्रष्टसँग बुझाइदिए पो भन्छ त। त भनेपछि यहाँ प्रिस्किला र अक्विला भन्ने त्यो जमानाको यस्तो घरेलु सङ्गतिको शक्तिशाली अगुवाहरू रहेछ। अनि अपोलोस जस्तो व्यक्ति जसले चाहिँ वचन पनि सिकाउँथ्यो, तर एउटा सानो कुरामा अलिकति बाङ्गो उसको लट्ठी टेक्दाखेरि खारलमा पर्छ कि भन्ने डरले गर्दा प्रिस्किला र अक्विलाले चाहिँ अपोलोस जस्तो बाङ्गो बाटो जानेलाई पनि प्रष्टसँग एकदमै एकदमै प्रष्ट क्लियरली भन्छ नि, हो त्यस्तो पो सिकाएको छ भनेपछि कत्रो ठुलो हृदय हाँ प्रिस्किलाको, कत्रो ठुलो हृदय हाँ अक्विलाको। फेरि वचन पनि जान्दो रहेछ। आमामामामामा, अक्विला र प्रिस्किलाले वचन जानेर गुटुमुटु परेर सुतेको होइन रहेछ है, सिकाउनको लागि पनि उसको मुटु त हृदय त तयारी पो रहेछ। ओहो, घरेलु सङ्गतिको महत्त्व त खतरा पो रहेछ त। चिया र कफी पनि खाँदो रहेछ, दुःखको सुखको पनि गफ गर्दो रहेछ, सल्लाह परामर्श पनि दिँदो रहेछ, समस्या माथि समस्या थप्दैन रहेछ, समाधान ल्याउँदो रहेछ, बिरामीलाई पनि भेट्नु जाँदो रहेछ, घटी कमी भएकोहरूलाई पनि सबैले यसो दुधो निकालेर दिँदो रहेछ, अनि जानेको जति सिकाउँदो रहेछ। अनि सिकाउनको लागि तयार भएको एजराहरू पनि अझै भट्टाभट निस्किँदैछ त हौ सबै चर्चेसहरूमा। आम्मामा हेर त, पेटीले, सत्यताको पेटीले कसिएको, आम्मा स्मार्ट पो छ त हौ एजराहरू त आजकल त। बफरे, मलाई त मन पऱ्यो है, प्रिस्किला र अक्विलाहरू पनि मन पऱ्यो है।